प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दलले समानुपातिकको बन्द सूची पेश गर्दै गृहयुद्धको छायामा म्यानमारमा निर्वाचन जारी, मतदान निष्पक्ष हुनेमा आशंका। र ABF NBA club volleyball championship अन्तर्गत महिलातर्फको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दलले समानुपातिकका लागि बन्द सूची पेश गर्दैछन्। बन्द सूची पेश गर्नका लागि निर्वाचन आयोगले भोलिसम्मको समय निर्धारण गरेको छ। बन्द सूची पेश गर्ने दलले न्यूनतम 11 र अधिकतम 110 जनाको नाम पेश गर्नुपर्ने आयोगका निर्वाचन अधिकृत ज्ञानप्रसाद भट्टराईले बताउनुभयो। बन्द सूचीमा समावेशी समूहको प्रतिशत मिलाएर पेश गर्नुपर्ने जनाइएको छ। 11 जना उम्मेद्वारको मनोनयनको सूची पेश गर्ने दलले 3-3 जना आदिवासी जनजाति र खस आर्य, 1-1 जना थारू, मुस्लिम र दलित तथा 2 जना मधेसी समूहबाट नाम राख्नुपर्नेछ, जसमा 8 जना महिला उम्मेद्वार हुनुपर्नेछ। पछिल्लो जनगणना 2078 को प्रतिवेदन अनुसार सरकारले समावेशी प्रतिनिधित्वको संख्यामा हेरफेर गरेको छ। त्यस्तै 110 जनाको उम्मेद्वारको मनोनयन पेश गर्ने दलले 32 जना आदिवासी जनजाति, 33 जना खस आर्य, 7 जना थारू, 13 जना दलित र 16 जना मधेसी समुदायबाट नाम पेश गर्नुपर्नेछ, जसमा महिला उम्मेद्वार 52 जना हुनुपर्नेछ। 4 जना पीडितिएको क्षेत्रको प्रतिनिधित्व गरेको हुनुपर्नेछ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनमा जान प्रमुख दलहरू सहमत भइसकेको उल्लेख गर्दै मुलुक अब निर्वाचनतिर अघि बढिसकेको बताउनु भएको छ। पोखरामा आयोजित अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै उहाँले चुनाव मार्फत मुलुक विकास र समृद्धिको गन्तव्यमा अघि बढेको बताउनु भएको हो। दलहरूले समानुपातिकको लागि बन्द सूची तयार गर्नु, राजनैतिक दल एकत्रित भइरहनु खुशीको कुरा रहेको मन्त्री खरेलको भनाइ थियो। जेनजी आन्दोलनको जगमा हुन लागेको निर्वाचनपछि बन्ने सरकारले मुलुकलाई सुशासनयुक्त, भ्रष्टाचार मुक्त बनाउँदै समृद्ध नेपाल बनाउने दिशामा अगाडि बढाउनेमा आफू आशावादी रहेको उहाँले बताउनुभयो। फरक प्रसंगमा मन्त्री खरेलले देशकै अर्थतन्त्र नचल्दा मिडिया पनि समस्यामा परेको र संचार माध्यम पनि नेपालमा आवश्यकता भन्दा धेरै भएकाले मर्जरको प्रक्रियामा जानुपर्ने धारणा राख्नुभयो। सरकारले दिने लोक कल्याणकारी विज्ञापन जानुपर्ने ठाउँमा नगएको स्वीकार गर्दै मन्त्री खरेलले क्रियाशील पत्रकारसम्म पुर्याउन मन्त्रालयले पहल गरिरहेको उल्लेख गर्नुभयो।
आगामी निर्वाचनमा मिलेर जाने बारे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच 7 बुँदे सहमति भएको छ। सहमति पत्रमा रासोपा र घण्टी चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुने उल्लेख छ। रासोपा सभापति रवि लामिछाने हुने र आगामी प्रतिनिधि सभा निर्वाचनपछि बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्ने उल्लेख छ। सहमतिमा नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते र शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने उल्लेख छ। यसैबीच श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि बालेन बीचको सम्झौताको आलोचना गर्नुभएको छ। यस सम्झौतालाई उहाँले केवल सत्ताका लागि र विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि भएको टिप्पणी गर्नुभएको छ। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा भिडियो सामग्री मार्फत उहाँले सो सम्झौता कुर्सीका लागि र देशलाई लिलाम गर्नका लागि गरिएको भन्दै विदेशी हाली मुहाली संस्थागत गर्नका लागि भएको आरोप लगाउनु भएको हो।
समानुपातिक उम्मेद्वारका सूची टुंग्याउने लगायतका विषयका लागि नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। आज बस्ने बैठकले उम्मेद्वारको सूची टुंग्याउने र भोलि निर्वाचन आयोगमा बुझाउने तयारी भएको कंग्रेसका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। बैठक पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्दैछ। यसैबीच हिजोको बैठकले कंग्रेसले विगतका निर्वाचनमा पार्टी हित विपरीत लागेका नेता तथा कार्यकर्तालाई कार्यवाही मिनाहा गरी क्रियाशील सदस्य नवीकरण गर्ने निर्णय गरिसकेको छ। आगामी दिनमा पार्टी हित विपरीत हुने गरी अनुशासन उल्लंघनका कुनै पनि कार्य नगर्न नगराउन सचेत गराउँदै सो निर्णय गरिएको जनाइएको छ। बैठकले विगतमा विभिन्न कारणले पार्टी परित्याग गरेर स्वतन्त्र बनेका वा अन्य पार्टीमा गएर उम्मेद्वार, प्रस्तावक वा प्रचारक बनेकाहरूलाई पनि पार्टीमा फर्कनका लागि आह्वान गरेको छ। त्यसरी फर्किने व्यक्तिलाई क्रियाशील सदस्यता सहित आवश्यक जिम्मेवारी प्रदान गर्ने समेत बैठकले निर्णय गरेको छ।
नेपाली कम्युनिष्ट पार्टी नेकपाकी नेत्री पम्फा भूषालले आफू प्रत्यक्ष र समानुपातिक निर्वाचन दुवैमा उम्मेद्वार नबन्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै त्यस्तो घोषणा गर्नुभएको हो। निर्वाचनमा आफूलाई प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका रूपमा ललितपुर सहित देशका विभिन्न क्षेत्रबाट प्रस्ताव आए पनि त्यसलाई स्वीकार नगरेको भूषालको भनाइ छ। भूषालले यसपटक पार्टीले उठाएका उम्मेद्वारलाई जिताउन सक्रिय भूमिका निर्वाह गर्ने पनि बताउनु भएको छ। पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ ललितपुर 3बाट र 2074को प्रतिनिधि सभा निर्वाचनमा पनि सोही क्षेत्रबाट सांसद बन्नुभएकी उहाँ 2064मा महिला बालबालिका तथा समाज कल्याण मन्त्री, 2065मा सामान्य प्रशासन, 2068मा शान्ति मन्त्री र 2078मा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बन्नुभएको थियो।
पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले बालेन र रासोपाको एकता प्रक्रियामा कुलमान घिसिङलाई पनि समेट्नुपर्ने र त्यो जिम्मेवारी बालेन र रासोपाकै रहेको बताउनु भएको छ। उज्यालो नेपाल पार्टीलाई पनि एकता प्रक्रियामा ल्याउन एकता पक्षधरहरूले मेहनत गर्नुपर्ने उहाँको भनाइ छ। बालेन र रासोपा बीच भएको सात बुँदे समझदारीले संसद पुनर्स्थापना गर्न लागि परेका दलहरूलाई पनि निस्तेज गरेको उहाँले उल्लेख गर्नुभयो। एकताबाट अत्यन्तै खुशी भएको प्रतिक्रिया दिँदै श्रेष्ठले एकतापछि नयाँ शक्तिमा ठूलो जिम्मेवारी आइपरेको जिकिर गर्नुभयो। जनतामा रहेको वितृष्णालाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने र देशलाई निकास दिन अब खाका कोर्नुपर्ने बताउँदै देशभित्र विद्यमान वितृष्णा रोक्न भूमिका खेल्नुपर्ने उहाँले बताउनु भएको छ।
श्रमिकहरूको भविष्य सुरक्षित गर्ने महत्वपूर्ण माध्यमका रूपमा स्थापित हुँदै गएको सामाजिक सुरक्षा कोष प्रभावकारी हुँदै गएको पाइएको छ। कोषलाई श्रमिकहरूको भविष्य सुरक्षित गर्ने महत्वपूर्ण माध्यमका रूपमा समेत लिइएको छ। 2075 सालबाट सञ्चालनमा आएको यो कोषले प्रभावकारिता बढाउन अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिकहरूलाई लक्षित गरी सामाजिक सुरक्षा राष्ट्रिय अभियान सुरु भएको छ। कोषको पछिल्लो अवस्था बारेमा हामीले कोषका कार्यकारी निर्देशक कविराज अधिकारीसँग संवाद गरेका छौं।
हाम्रो जुन पछिल्लो तथ्याङ्कमा चाहिँ हामी अहिले 22,572 वटा रोजगारदाताहरू आबद्ध भइसक्नु भएको छ। 6,59,357 औपचारिक क्षेत्रका योगदानकर्ताहरू यसमा आबद्ध भइसक्नु भएको स्थिति छ। यो चाहिँ अब अनिवार्य भनेपछि यो स्वतःस्फूर्त रूपमा नै उहाँहरू अलिकति आबद्ध हुने क्रमहरू रोजगारदाताहरू बढेको स्थिति छ,
भनेपछि अघिल्लो वर्षको भन्दा यो आर्थिक वर्ष चाहिँ अलिकति उत्साहजनक रूपमा उद्योग प्रतिष्ठानहरू कोषमा थपिने क्रम बढेको छ भनेर बुझ्दा हुन्छ।
बढेको छ। हजुर हो। होइन, यसमा के हो भने अब ठुला रोजगारदाताहरू अब चाहिँ आइसक्नु भएको स्थिति हो, ठुला ठुला रोजगारदाताहरू, तर चाहिँ अब अलिकति साना मझौला रोजगारदाताहरू पनि अब बिस्तारै जोडिन थाल्नु भएको छ।
तर अब यहाँले यसो भनिरहँदाखेरि अझै पनि धेरै कम्पनी, उद्योग, जुन प्रतिष्ठान भनौँ, उहाँहरू सामाजिक सुरक्षा कोषमा त के सञ्चय कोषमा पनि सहभागी नभएको देखिन्छ। यो यथार्थ हो। यहाँहरूले त्यसलाई कसरी हेर्नु भएको छ? यसको मतलब उद्योगिक व्यवसायको समस्या पो हामीले बुझ्न सकिरहेका छैनौँ कि?
उद्योगी व्यवसायीहरूलाई एउटा के भ्रम छ भने उद्योगिक व्यवसायहरू जो जोडिनु भएन सामाजिक सुरक्षा कोषमा जोडिँदाखेरि अतिरिक्त दायित्व हुन्छ मेरो भन्ने भ्रम छ। यो औपचारिक क्षेत्रमा जुन योगदानकर्ताको आधारभूत पारिश्रमिकको 20% रोजगारदाताले जुन जम्मा गर्नुपर्छ प्रत्येक महिना, त्यो चाहिँ श्रम ऐनले भनेको न्यूनतम मात्रै हो, त्यसमा अतिरिक्त जम्मा गर्नु पर्दैन। श्रम ऐनले भनेको सञ्चय कोषको बापत 10%, उपदानको बापत 8.33 30%, त्यस्तै औषधि उपचार 1 लाखको र 7 लाखसम्मको दुर्घटना बापत गरेर त्यो करिब करिब 20% रकम आउँछ र त्यो 20% भइसकेपछि श्रम ऐनकै कार्यान्वयन अटोमेटिक सामाजिक सुरक्षा कोषमा आइसकेपछि हुन्छ। त्यो भ्रम अलिकति त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ मलाई अतिरिक्त दायित्व लाग्छ भन्ने लागेको हुन सक्छ। त्यो चाहिँ होइन, त्यो चाहिँ श्रम ऐनले भनेको न्यूनतम जम्मा गर्दाखेरि नै भइहाल्छ र योगदानकर्ताको हकमा 11% रकम हो, जुन सञ्चय कोष बापतको 10% र 1% सामाजिक सुरक्षा कर बापतको भएपछि योगदानकर्तालाई पनि अतिरिक्त दायित्व नभएको हुन भन्नाले यो चाहिँ सबभन्दा अलिकति भ्रम छ, त्यो भ्रम चाहिँ चिर्न जरुरी छ।
परेन।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको अध्यक्षमा युवराज शर्मा विजयी हुनुभएको छ। हिसानको हिजो सम्पन्न नवौं महाधिवेशनबाट शर्मा 160 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी लोकबहादुर भण्डारीले 106 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। उपाध्यक्षमा टंकराज आचार्य र स्वागत श्रेष्ठ विजयी भएका छन्। 5 जना बीच चुनावी प्रतिस्पर्धा हुँदा उनीहरू निर्वाचित भएका हुन्। महासचिवमा रामहरि सिलवाल 148 मत प्राप्त गर्दै विजयी भएको हिसानले जनाएको छ। उपाध्यक्षमा आरबी अधिकारी, ऋषि तिवारी, डोलराज पाण्डे, धरणीधर अधिकारी, नरेन्द्र बहादुर अधिकारी, मुकुन्द घिमिरे, राजेन्द्र अधिकारी, वीरेन्द्र जैना श्रेष्ठ, विष्णुराज पौडेल, सुमन गोपाल आचार्य, हरिन्द्र लामिछाने निर्विरोध चयन भएका थिए। सचिवमा कृष्ण प्रसाद पौडेल, जीवन लामा गोले, पारस श्रेष्ठ, भवानी प्रसाद पौडेल, यामबहादुर रोका, रोजस कार्की र बलराम पन्त विजयी भएका छन्।
विपन्न वर्गलाई स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यका साथ सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रममा दीर्घरोगीको बढी मात्रामा आकर्षण रहेको पाइएको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले दीर्घरोगी नियमित औषधि सेवन गर्ने, क्यान्सर, मृगौला रोग, फोक्सो सम्बन्धी रोग, दम, मधुमेह लगायतका दीर्घरोगीले मात्र स्वास्थ्य बीमा गर्ने गरेको उल्लेख गर्नुभएको हो। यो सँगै विगतको तुलनामा स्वास्थ्य बीमामा नवीकरणमा समेत सुधार हुँदै आएको छ। विगतका वर्षमा 69% नवीकरण हुने गरेकोमा गत आर्थिक वर्ष 2081-82मा 80% नवीकरण भएको कार्यकारी निर्देशक काफ्लेले बताउनुभयो। बोर्डमा आबद्ध 45% मध्ये सक्रिय बीमित 33% रहेको जनाइएको छ। यस्तै 21%ले उपचार सेवा लिएका छन्।
शीतलहर बढेपछि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले 2 दिन विद्यालय बिदा दिएको छ। केही दिनदेखि बढेको हुस्सु र चिसोले जनजीवन प्रभावित भएपछि आज र भोलि 2 दिनका लागि पालिकाभित्रका सामुदायिक, धार्मिक तथा संस्थागत विद्यालयमा बिदा दिएको हो। जाडोका कारण बालबालिकालाई विद्यालय जान आउन समस्या परेको र स्वास्थ्यमा असर पर्ने भएकाले बिदा दिइएको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो। जिल्लामा केही दिनदेखि दिनभर हुस्सु लाग्ने र शीतलहर चलेको छ, जसका कारण जनजीवन प्रभावित बनेको छ।
बर्दियाको राजापुर नगरपालिका 10 कर्मनीमा चितुवाको आक्रमणमा परी एकजना घाइते भएका छन्। सीमावर्ती भारतको कर्तनिया घाट वन्यजन्तु आरक्षबाट वस्तु चराएर फर्किने क्रममा हिजो साँझ सोही ठाउँका 52 वर्षीय हेमराज बुढाथोकी घर नजिकै आक्रमणमा परेका हुन्। चितुवाको आक्रमणमा परी घाइते भएका उनको बर्दिया अस्पताल गुलरियामा उपचार भइरहेको सब डिभिजन वन कार्यालय राजापुरका वरिष्ठ वन अधिकृत सुनिल आचार्यले जानकारी दिनुभयो।
पछिल्लो समय सुनको भाव लगातार उकालो लागिरहेको छ। सुनको भाव आज तोलामा 1300 रूपैयाँले बढेको छ। सुनको भाव अहिलेसम्मकै महँगो 2,70,600 रूपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव पनि आज 270 रूपैयाँले बढेको छ। चाँदी तोलाको 4,835 रूपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अमेरिकी डलरको भाव बढेसँगै सुन चाँदीको मूल्य पनि बढेको विश्लेषकहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सेनाले कु गरेर सत्ता हत्याएको करिब 4 वर्षपछि म्यानमारमा आज आम निर्वाचन जारी छ। 3 चरणमा हुने मतदानमा सेनाद्वारा समर्थित USDP party अग्रपन्थीमा देखिएको छ। म्यानमारलाई शासन गर्दै आएको जुन्ता सैन्य सरकारले यो मतदान राष्ट्रका लागि राजनैतिक र आर्थिक रूपमा नयाँ सुरुवातको अवसर भएको बताएको छ। यद्यपि संयुक्त राष्ट्रसंघ, केही पश्चिमी मुलुक तथा मानव अधिकारवादी समूहले यो चुनाव स्वतन्त्र, निष्पक्ष वा विश्वसनीय हुनेमा शंका गर्दै आलोचना गरेका छन्। निर्वाचनमा जुन्ता विरोधी राजनैतिक दलहरू प्रतिस्पर्धामा सहभागी नभएको समाचार संस्था रोइटर्सले जनाएको छ। नोबेल शान्ति पुरस्कार विजेता आङ सान सुकीको पार्टी राष्ट्रिय लोकतन्त्र लीग NLD ले सन् 2020 को अन्तिम आम निर्वाचनमा भारी बहुमत प्राप्त गरेको केही महिनापछि नै सैनिकद्वारा सत्ताच्युत गरिएको थियो। सुकी अझै पनि नजरबन्दमा हुनुहुन्छ। उहाँले नेतृत्व गरेको राजनैतिक दल विघटन गरिएको छ। साथै म्यानमारमा गृहयुद्ध जारी रहँदा बढ्दो अस्थिरताका बीच हुन लागेको निर्वाचनलाई विश्वसनीय हुनेमा आशंका गरिएको छ। आज पहिलो चरणपछि जनवरी 11 र जनवरी 25मा दुई चरणको मतदान हुनेछ, जसले म्यानमारका 330 टाउनसिप मध्ये 265लाई समेट्नेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। विभागीय टोली नेपाल एपीएफ क्लब नवौं एनभीए क्लब भलिबल च्याम्पियनशीप अन्तर्गत महिलातर्फ लगातार दोस्रो जित निकाल्दै सेमी फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा आज सम्पन्न समूह बीको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एपीएफले सुदूरपश्चिमलाई 25-6, 25-11 र 25-12 को सेटमा हरायो। जितसँगै एपीएफले 6 अङ्क जोडेको छ। एपीएफले पहिलो खेलमा मध्य प्रदेशलाई 3-0 कै सेटमा हराएको थियो। सुदूरपश्चिमको भने यो लगातार दोस्रो हार हो। अघिल्लो खेलमा ऊ विभागीय क्लब नेपाल पुलिस क्लबसँग पराजित भएको थियो। एपीएफले अब समूह विजेता बन्न अन्तिम खेल पुलिससँग खेल्नेछ। यसअघि महिलातर्फ आजै भएको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आर्मीले चुलीलाई 25-16, 25-12 र 25-9 ले हराउँदै लगातार दोस्रो जित हात पारेको हो। आर्मीले यसअघि एभरेस्ट भलिबल क्लबलाई हराएको थियो। यता चुलीले लगातार दोस्रो हार बेहोरेको छ। चुली यसअघि पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग पराजित भएको थियो।
र एस्टन भिल्लाले इंग्लिश प्रिमियर लीगमा चेल्सीलाई 2-1 ले पराजित गरेको छ। भिल्लाले एक गोलले पछाडि रहेको स्थितिबाट यो जित निकालेको हो। जितपछि भिल्लाको 39 अङ्क भएको छ र तेस्रो स्थानमा छ। उसको अगाडि आर्सनलको 42 र म्यान्चेस्टर सिटीको 40 अङ्क छ। लिभरपुल भने 32 अङ्कमा चौथो स्थानमा रहेको छ। गैरातीका खेलमा आर्सनलले ब्राइटनलाई 2-1, ब्रेन्टफोर्डले बर्नमाउथलाई 4-1, लिभरपुलले उल्भर्सलाई 2-1 र फुलहमले वेस्ट हामलाई 1-0 ले हराएको थियो। बर्नली र एभर्टनले भने गोलरहित बराबरी खेलेका छन्।
हवस्, नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौ। नमस्कार।